सुन्ने लघुकथा।
नमस्ते। सुन्ने लघुकथाको सहकार्य अंकको नयाँ अंकमा तपाईंलाई स्वागत छ। सुन्ने लघुकथाको सहकार्य 13औं अंक आज जया मल्टिपल कलेज गोकर्णेश्वर 8 माकलबारीसँगको सहकार्यमा तयार गरिएको अंक हो। आज पनि मैले डाक्टर बिदुर चालिसेको रातो चामल संग्रहभित्र संग्रहित दुईवटा लघुकथाहरू लिएर आइपुगेको छु। पहिलो चरणमा यो पुस्तकभित्र संग्रहित लघुकथा सुनाउँछु। शीर्षक छ गायब। मोबाइलमा टिर्र गरेर ब्यालेन्स आयो। हिरा दङ्ग पर्यो अनि बोनस पनि मनज्ञ नै थियो। अचम्म भो, यो ब्यालेन्स कसले ट्रान्सफर गरिदियो? भुलक्कड हिरा चिन्तामग्न भयो र फिस्स आफैमा खुतुत्त हाँस्यो। ब्यालेन्स ट्रान्सफर हुन्छ कसरी? उसलाई यसमा अलिअलि चिन्ता पर्न थाल्यो। तैपनि ब्यालेन्स देखेपछि अलिअलि त उसको ज्वरो पनि निको भयो। तर प्रश्न सजिलो र त्यस्तो थिएन। अपत्यारिलो अनि अपरझट ब्यालेन्स मोबाइलमा ट्रान्सफर हुनुमा निकै गम्भीर चिन्ता थियो। उसको गायब मन एकाएक टिर्र मोबाइलको आभासमा ध्यान केन्द्रित भयो।
तानी दिरे दिरे तदिया नरे तारी दानी दिरे दिरे दे
तपाईँको नाम के हो? हिरा। तपाईँलाई मोबाइलमा आउने टिर्र आवाजबारे थाहा छ? छैन। कसरी ब्यालेन्स ट्रान्सफर भएर आउँछ थाहा छ? थाहा छैन। ओहो बेवकुफ, म होइन। को त? त्यही हो। को? हिही, दुवैजना हाँस्छन्। साइकाट्रिक डाक्टर र पेसेन्ट मक्क थिए। एकले अर्कोलाई हेराहेर गर्थे र एकले अर्कोलाई औँलाले औँल्याइरहेका थिए। रात छिप्पेकोले साइकाट्रिक डाक्टरको पेसेन्टहरू नजिक थिएनन्। मोबाइलको ब्यालेन्स ट्रान्सफरबाट रातभर पेसेन्टलाई कल गरिरहन्थे। अगाडि उभिएको पेसेन्ट पनि गायब थियो। टेलिकमको मेल बक्समा ब्यालेन्स गायबको अर्को सूचना आयो। अचेल टिर्र नो ब्यालेन्स आउँछ। साइकाट्रिक डाक्टर टेलिकमको टावर ट्वाल्ल हेरेर कराइरहेथे। गायब शीर्षकको यो लघुकथा डाक्टर बिदुर चालिसेको रातो चामलबाट मैले वाचन गरेर सुनाएँ।
सुन्ने लघुकथा।
सुन्ने लघुकथाको अर्को चरणमा तपाईंलाई फेरि स्वागत छ। म यो चरणमा फेरि डाक्टर बिदुर चालिसेको रातो चामल कथा संग्रहभित्र संग्रहित लघुकथा लिएर आइपुगेको छु। अब मैले सुनाउने लघुकथाको शीर्षक छ रुद्राक्ष।
दिरे दिरे तदिया नरे तारी दानी दिरे दिरे तदिया नरे तारी दानी दिरे दिरे तदिया नरे तारी दानी दिरे दिरे तदिया नरे तारी
भाउ चढेको थियो, रुखको गेडा बेसरी बढेको थियो। हातमा हैसियत थिएन, साथमा पैसो कहिल्यै परेन। आँखा वरिपरि रुद्राक्षको माला घुमिरहेथे। औँलामा रुद्राक्षको जपगन्ती नबिराई ध्यानीहरू गनिरहेथे। लौ, यहाँ त रुद्राक्षको गेडो झरेछ। कोही अकस्मात करायो र पाएको रुद्राक्षलाई ओल्टाइ पल्टाइ गर्यो। आहा, क्या सुन्दर, तर कति सानो। हो, यो त नक्कली रहेछ। रुद्राक्ष टिप्ने मान्छे त्यसै अलमलमा पर्यो। नक्कलीदेखि सावधान। अर्को सँगैको मान्छे विशेषज्ञ जस्तै गरी बरबरायो। बगैँचाको छेउमा माली फूल गोडिरहेको थियो। अर्को उभिएको मान्छेले मालीलाई भन्यो, ओहो, यहाँका माली त कति भाग्यमानी, पैसा त बोटबाट मजाले टिप्न पाइने है। उपहासमय वातावरणका बीचमा माली लगायत सबैजना एकछिन चुप्प लागे।
दे दे।
अरे रुद्र अध्यक्ष दाई, आजकल यतातिर किन नि?
तेस्रो लिङ्गीले रुद्राक्षको हेरचाह र गोडमेल गरिरहेको मालीलाई सोध्यो, अँ यतै माल छ नि? छ। पद के नि? माली। सबै मुखामुख गरे अनि मालीको पेसाबारे बहुत चर्चा भयो। त्यहाँ बैरागी भाषाशास्त्री थिए। भाषाको उच्चारण र लेख्यका भेदमा अलमल्ल परे अनि रुद्र प्लस अध्यक्ष रुद्राक्ष र माल प्लस ईको भाषिक संरचना बनाएर मुखाग्र अर्थ लगाइदिए। यसरी रुद्राक्ष र मालीबारेको बहसमा पर बसेका बैरागी भाषाशास्त्रीले काम चलाउ बनाइदिए। आगन्तुक सुनिरहेको थियो। प्रयोग भइरहेका भाषा करेक्सन बेला बेला गर्थ्यो, तर पनि कुनै तुक थिएन।
रे दा नि ता दिया ना रे ता रे दा नि दे दे ता दिया ना रे ता रे दा नि दे दे ता दिया ना रे ता रे दा।
कुटो चलाइरहेको मानिस अलि मापाको थियो। ऊ त्यहाँ बेढङ्गका आफ्नै खालका सब कुरा सुनेर चुर भएको रहेछ। मेरो नाम रुद्र, म यस बगैँचाको अध्यक्ष, तान्ने माल, काम गर्ने यी। त्यसपछि सब त्यहाँबाट भागे। सानो रुद्राक्षमा चिप्लिएर हाकिम लड्यो। ठुलो रुद्र अध्यक्ष मालामाल थियो। बगैँचामा सब आउने जति ठट्टा गरिरहेका थिए। हा, हाम्रो अछुत रुद्रेको मुख। 1 2 3 4 5 मुखे, अन्त्यमा सभामुखे रुद्राक्ष क्या भ्यालुवाला। रुद्राक्ष शीर्षकको यो लघुकथा डाक्टर बिदुर चालिसेको लघुकथा हो। यसलाई मैले रातो चामल लघुकथा संग्रहबाट लिएको थिएँ। डाक्टर बिदुर चालिसेका दुईवटा लघुकथाहरू आज हामीले रातो चामल लघुकथा संग्रहबाट सुन्यौं। पहिलो चरणमा गायब शीर्षकको लघुकथा थियो भने दोस्रो चरणमा रुद्राक्ष शीर्षकको लघुकथा थियो। युट्युब च्यानलमा तपाईँ हरेक सोमबार, बुधबार र बिहिबार राति 9 बजे सुन्ने लघुकथा सुन्न सक्नुहुन्छ र यसमा आफ्नो लघुकथा पठाउनको लागि bulbulsahitya@gmail.com हामीलाई इमेल गर्न सक्नुहुन्छ। अर्को दिनसम्मका लागि प्राविधिक साथीसँगै म प्रस्तोता अच्युत घिमिरे बिदा हुन्छु। नमस्ते, शुभ समय।
सुन्ने लघुकथा।